त मलाई सायद कहिले पनि भएको थिएन होला हैन।
म सुन्नी पनि राखेको के
यति बिमारी भएको यार, दबाई खाएको खाए
हैन, सुन्नेर म कस्तो भइरहेको यार हिजो कस्तो।
डक्टरकै जान्ला हो। जस्ट
ल अब घर फर्किन्छ दाइ, नेपाल आउँछ गाइज।
म चाहिँ बिदै ल्याएर बस्नुपर्ने सिचुएसन आयो हैन। सो हेलो गाइज, फेरि पनि स्वागत छ मेरो न्यू बियालोजी भ्लगमा। यो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि भन्नुपर्दा एकदम ठिकठाक अनि बढिया छु भनेर नि के भन्ने यार हैन। अहिले चाहिँ हाम्रो इन्डियाको मौसम चाहिँ यस्तो रहेको छ हैन, मासला यस्तो रह। यो चाहिँ हाम्रो स्कुल बस मासला कारले धन्दै हानेन हैन। यो चाहिँ स्कुल बस हैन, यो चाहिँ स्कुल बस बिहान बिहान आउँदो रहेछ हैन। यहाँ मौसम यति चिसो छ भने झन् झन् हेर्नु न यार, धुन्द लाएर हैन।
ओ भाई ये क्या है?
यो चाहिँ हाम्रो बेबीहरू चाहिँ रोडमा छन्। Hi baby, good morning, good morning सबलाई गुड मर्निङ। अनि गाइज हैन, भन्नुपर्दा चाहिँ त्यो गाइज हैन, म चाहिँ मासला यो इन्डियाको ठाउँमा आएर यति बिरामी भएको हैन, म बिमार पड गया हैन, यति बिमारी भएको यार, दबाई खाएको खाए खाएको खाए खाएको खाए हैन। तपाईँको एक दिनमा 4-5वटा एउटै दबाई हैन, 4-5वटा गोली खाँदा नि मलाई असर पुगेको छैन हैन। लास्टै हो भएर चाहिँ म चाहिँ बिदै ल्याएर बस्नुपर्ने सिचुएसन आयो हैन। अनि फेरि अहिले पनि डक्टरका जान लाग्यो हैन, सुबह शाम बिहान बेलुकी हैन। यस्तो भएको नि बिरामी भएर यस्तो भएको गाइज हैन, यस्तो त मलाई सायद कहिले पनि भएको थिएन होला हैन, त्यति बिरामी भएको छु अहिले हैन। ठिक छ यार, यो बेला यार इन्डियामा नेट पनि चले छैन हैन, 2 दिन जति इन्डियामा नेट बन्द गरेको, तपाईँको वाइफाई मात्र चल्ने, डाटाहरू चल्दैन हैन। यहाँ चाहिँ धेरै रिस्क छ गाइज हैन। यही बेला बिरामी भएको यति भेजा लाख हैन, यही बेला छुट्टी ल्याएर बसिरहेको हैन, धेरै गाह्रो भइरहेको गाइज। त्यो गाइज भन्नुपर्दा हैन, लास्ट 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 खोडे बिरामी भएको हैन। अहिले पनि फेरि म डक्टरकै जान लाग्यो जस्ट दबाई लिन हैन। यार दिनमा यार तपाईँको त्यो एउटा महँगो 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 महँगा महँगा औषध ल्याएर खान्छु हैन, एउटा गोली तपाईँको 4वटा 5वटा एकचोटि खाइदिन्छु क्या,
क्या बोला तूने?
लास्टै दुखेर यार दर्द गरेर हैन, मासला बाँच्ची नगी जस्तो लाग्ने के हुन्छ नि त यार, कोही छैन मासला। यो बेला साथ सपोर्ट दिने नि यार, फोन गरेर कस्तो छ के छ भने पनि हैन, कसैलाई फोन गरेर यसो भुलो भने पनि यार आफ्नो मनको पीडा सुनाम भने पनि मैले यार इन्डियामा यार नेटै चलेन यार, 2 दिन जति भयो गाइस हैन। जस्ट यार मेरो क्याम्पको डक्टरहरू पनि म यति यति हैन यति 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 चेक गरिसकेँ हैन, यहाँको थरी थरी डक्टरसँग जान्छु तर सन्चो हुँदैन भाइन्चोत, मलाई यति रिस उठ्यो यहाँ आएदेखि एउटा हैन। मासुको झोल मेरो चाहिँ हैन, म भर्खरै उठेर आएको कि, म भर्खर उठेर आयो यार, बिरामी भयो यार, काम गर्नै सक्दैन हुन्छ नि त यार, झन् धेरै बेर त उम्मिनै हुन्न के जस्ट हैन। यो ढाड दुखेर यस्तो गराउँछ मासैको है, हरिप दुख्छ गाइज हैन, मासुको झोल म सुन्नी पनि राखु के, बुङ बुङली सुन्निराखु यार
बात तो सही है।
मासलाई। अब घर फर्किन्छ दाइ, नेपाल आउँछ गाइज। इन्डियामा अब दाइको हालत खराब भइरह हैन, अब टक्क सकेसम्म दाइ अब नेपालै आउँछ होला हैन, किनभने अब दाइ फर्किन्ला नेपाल गाइज हैन। सबैभन्दा दुःखको कुरा यही हो हैन, बिमार भइरह हैन, सुन्नेर म कस्तो भइरहेको यार, हिजो कस्तो थिएँ आज कस्तो, म आफैलाई गाह्रो भइरहेको के मेरो स्किनहरू गरेर हैन। ठिक छ, म बिमार भइरहेको तैँले बाल छैन हैन,
बड़ा हरामी हो बेटा।
ठिक छ, म दबाईहरू चाहिँ लिइरहेको हैन। मैं बीमार पड़ गया यार, क्या बताऊं यार, तुम लोगों को क्या बताऊं क्या सुनाऊं
साला ये दुख का खत्म नहीं होता बे।
गाइज हैन, धेरै ढाडाहरू दुखिरह हैन, के भनौँ अरू त यार, म यार सकेको छैन यार, काममै जान सकेँ हैन।